दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व सांसद पनि हुनुहुन्छ रंगमती शाहीसँग संवाद दिनेछु, प्रश्न उठाउनेछु। देश निकै नै कठिन परिस्थिति, राजनीतिक भूराजनीतिक हिसाबले पनि जटिल परिस्थिति हुँदाखेरि कांग्रेसको संवाद के हो त? देशको बारेमा संवाद गर्ने हो कि कांग्रेसले आफ्नै स्वार्थमा रुमलिने हो? विशेष महाधिवेशन या नियमित महाधिवेशन भनेर संवाद गर्ने हो कांग्रेसको? कांग्रेसले के कुरा बढी ध्यान दिएको छ? बाहिर समाचार आएसँगै हेर्ने संवाद सुन्ने हो भने कांग्रेस विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशनमा बढी केन्द्रित भयो भन्ने बहस सुनिन्छ। तर देश अहिले निकै नै चाहिँ विषम परिस्थितिमा छ। अन्तर्राष्ट्रिय हस्तक्षेप बढेको छ भने चाहिँ स्वयं कांग्रेसकै नेता बोल्छ, तर यसको निकास के हो र कसरी कांग्रेस नेताले संवादलाई अगाडि बढाउनुपर्छ भन्ने पाटोमा खासै कांग्रेसको संवाद देखिँदैन। यति मात्रै होइन, अहिले नेपालका कैयौँ भूभागमा चाहिँ नि अतिक्रमण भयो भन्ने संवाद पनि चलिरहेको छ। फेरि पनि हुम्ला जिल्ला जो चाहिँ नि चीनसँग तिब्बतसँग जोडेको छ, त्यो भूभागमा फेरि पनि चाहिँ नि एक खालको अतिक्रमण सुरु भएको छ भन्ने संवाद आइरहेको छ। अब यस्ता कैयौँ पाटोमा चाहिँ कांग्रेस किन संवाद गर्न चाहँदैन? कांग्रेसले देश स्वाधीनता राष्ट्र चाहिएको होइन, कांग्रेसलाई मात्रै राजनीति चाहिएको र अब कांग्रेसभित्रको चाहिँ संवाद कहाँनिर टुङ्गिन्छ? किनकि अहिले पनि संस्थापन र संस्थापन इतर पक्षको संवाद चलिरहेको छ। निर्वाचनमा जाने या विशेष महाधिवेशन गर्ने या संसद पुनर्स्थापना गर्ने, के पाटोमा जाने त कांग्रेसको संवाद कहाँनिर चाहिँ आएर चाहिँ एकमत हुनुपर्छ त र कांग्रेस कहाँनिर फस्यो? यसमा दोषी को को? जुन पछिल्लो घटनाक्रम आयो चाहिँ देशमा परिस्थिति आयो, कैयौँ युवाहरूले ज्यान गुमाउनु पर्यो, 75-76 जनाको जो होलीमा भनेको यो अन्तिम सरकारको औचित्य कति र यसलाई कांग्रेसले कसरी हेरेको छ र यो परिस्थिति आउनु कारण को हो त? कांग्रेस हो कि होइन दोषी? लगायत अहिले संशोधन विरुद्धको चाहिँ रिट चाहिने का बारेमा चाहिँ अहिले सुनवाई चलिरहेको छ र यसै सन्दर्भमा चाहिँ नि कैयौँ अधिवक्ताहरूले अर्थात् अधिवक्ताहरूले चाहिँ नि बोलेका छन्, जुन 23 गते भएको चाहिँ नि नरसंहार छ यो मानवता विरुद्धको अपराध हो, यसमा चाहिँ नि न्यायालयले भनिदिनु पर्ने, अनुसन्धान गरेर तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ नि फौजदारी कसुरमा चाहिँ कारवाही गर्नु पर्थ्यो भनेर चाहिँ बोलेका छन्। यसलाई कांग्रेसले कसरी हेरेको छ? तत्कालीन सरकारमाथि चाहिँ नि गौरीबहादुर कार्कीको चाहिँ अनुसन्धान जाँचबुझ आएको चाहिँ प्रतिवेदनलाई पर्खिने कि अधिवक्ताहरूले भने जस्तै 24 गतेको जघन्य घटना हो, जघन्य घटनामा जोडेका 23 र 24 गते घटनामा जोडिएका व्यक्तिहरूलाई सरकारले कारवाही गर्न सक्नुपर्छ। लगायत वर्तमान राजनीतिका पाटोमा पनि प्रश्नहरू उठाउनेछौँ। अन्तरिम सरकारले यो अवस्थालाई कांग्रेसले कसरी हेरिरहेको छ, यी पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका केन्द्रीय सदस्य रंगमती शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब प्रश्न उठाउँ, तपाईँहरू चाहिँ अहिले व्यस्त देखिनु भएको छ, छलफल चलिरहेको छ। त्यो छलफल देशलाई निकास दिनुभन्दा पनि देशको अवस्था के छ, कसरी यो देशको राजनीति बाहिर निस्किनुभन्दा पनि पुरानो पार्टी भए पनि कसरी चाहिँ नि महाधिवेशन चाहिँ नि गर्ने, विशेष या नियमित महाधिवेशन गर्ने या निर्वाचन गर्ने भन्ने बढी तपाईँहरू केन्द्रित हुनुभएको छ। तपाईँलाई यो देश राजनीति अवस्थाको खासै चिन्ता छैन या चिन्ता छ?
त्यही चिन्ता भएर नै अब हामीले के गर्यौँ भने नेपाली कांग्रेसको सिङ्गो केन्द्रीय कार्य समितिको मिटिङमा छलफल हुनुपर्छ, छलफलपछि मात्रै निर्णय हुनुपर्छ भनेर नै यो बैठक बोलाइएको हो। अहिले अब बिचमा हाम्रो तिहार छठ पर्दै गर्दा हामीले स्थगित गऱ्यौँ। 35-36 जना वक्ताहरू बोलिसक्नु भएको छ, केन्द्रीय सदस्यहरू होइन। अब यही कुरामा छलफल छ हाम्रो। के छ भने देशको स्थिति ठिक छैन होइन। अब यसलाई लयमा ल्याउनलाई हामीले नेपाली कांग्रेसले के गर्ने त भन्ने कुरा, धेरै कुरा यो जुन महाधिवेशनको बारेदेखि लिएर एकातिर पार्टीको पनि चिन्ता गरिरहेको छ, अर्कोतिर देशको पनि चिन्ता गरिरहेको अवस्था छ। अहिले के छ भने हामी सबैजना बोल्छु, 11 मिनटको टाइम छ होइन। 11 मिनटमा 8-10वटा विषयवस्तु छ, विषयवस्तुमा पारिएको छ निर्वाचनमा जाने कि होइन, अब संसद स्थापनामा जाने कि होइन, यी सबै कुरा याद कुरा हामीले छलफलमा बाटै हामीले टुङ्गो लगाउने भनेर अब सबै केन्द्रीय सदस्य बोल्नुहुन्छ। मिटिङ सकिने त टुङ्गो छैन, अहिले एक हप्ता लगभग चल्छ होला होइन। अनि त्यसपछि नै हामी कसरी जाने भन्ने कुरा, नेपाली कांग्रेसले कसरी जाने भन्ने कुरा अब त्यो बैठकले नै हाम्रो निर्णय गर्छ।
23 र 24 गतेको चाहिँ जुन घटना परिस्थिति भयो त्यसमा तपाईँ हामी प्राय नेपालीहरूले चाहिँ नि बाह्य हस्तक्षेप भयो भन्ने यथार्थ बुझ्दै गइरहेका छौँ र केही टिओबीका चाहिँ नि कार्यकर्ताहरू देखेपछि, त्योसँग जोडेका केही व्यक्तिहरू देखेपछि झन् यसले आशय प्रकट गरेको छ। देशको अवस्था यस्तो छ, तपाईँकै जिल्ला तपाईँकै प्रदेशभित्र पनि अहिले स्वाधीनताको विषयमाथि प्रश्न उठ्यो भने तपाईँले आफूले उठाउनु भएको छ। हुम्ला जिल्लासँग जोडेको चाहिँ तिब्बतको चाहिँ नि एरियामा लिमी लाप्चामा चाहिँ नि जुन खालको चाहिँ नि अहिले अतिक्रमण भइरहेको छ भन्ने संवाद तपाईँले जोड्नु भएको छ।
लिमी लाप्चा
लगायत कैयौँ भूराजनीतिक हिसाबले पनि अहिले जटिल अवस्था हुँदाखेरि यो अवस्थालाई छोडेर तपाईँहरूले हस्ताक्षर गर्ने, कहिले महाधिवेशन गर्ने भन्ने पाटोमा तपाईँहरू केन्द्रित हुनुपर्छ कि देशको स्वाधीनता कसरी बलियो बनाउने, आफ्नो भूभागको अवस्था के हुँदैछ, वैदेशिक हस्तक्षेप के हो, त्यसबाट कसरी अब चाहिँ देशलाई अगाडि बढाउने, त्यसलाई चाहिँ निष्प्रभावी बनाउनुको लागि भनेर चाहिँ संवाद हुनु पर्छ। यहाँ कि ताकि सभापति गलत अर्को गलत भनेर चाहिँ नि क्याम्पेन चलाएर चाहिँ नि व्यस्त हुने समय हो यो।
होइन, यही कुरामा अब यो विशेष महाधिवेशनको बारेमा त अहिले हामीले केही बोल्न सक्दैनौँ, किनभने हाम्रो बैठकको एजेन्डा पनि बनाएको छैन होइन, पार्टी कार्यालयमा दर्ता भएको छ, त्यो एजेन्डा बनेको छैन होइन। अब यति बेला के हो भने अहिले अधिकांश केन्द्रीय सदस्यहरूले के भनेको छ भने पहिलो देश हो, त्यसपछि मात्र पार्टी हो होइन। हामी अधिवेशनका लागि मात्र अल्मलिने कि देशलाई निकास दिने? देशलाई निकास दिनका निम्ति त हामीले निर्वाचनमा जान पर्यो, निर्वाचन भनेको त अरूसित लड्न पर्यो होइन। यसलाई निर्वाचनलाई हामीले प्राथमिकतामा राखेर बल्ल पार्टीको महाधिवेशन गराउनुपर्छ भन्ने अधिकांश केन्द्रीय सदस्यहरूको यो छ होइन। देश यो अवस्थामा छ। अब अहिले पनि हेर्नुहोस्, अब त्यो लिमी लाप्चा भन्ने मेरो जिल्लामा पर्छ, लिमी गाउँको नाममा लाप्चा भन्ने माथि जो यो कैलाश मानसरोवर दर्शन गर्ने ठाउँ हो त्यो होइन। दुई तिनचोटि सद्गुरु पनि त्यहाँ जानुभयो, विभिन्न पर्यटकहरू ठाउँ ठाउँ बाहिरबाट पनि आएर त्यहाँ दर्शन गर्न जाने हो। जति बेला यो कोभिडको बेला लकडाउन भयो त्यति बेला दुई चारवटा घर पनि बनाए, त्योभन्दा अहिले त हामीलाई त्यो छिर्नै दिँदैन। अब अहिले त्यति बेला दुई तिहाईको सरकार नेकपाको सरकार थियो, म त्यति बेला भालवाला सांसद थिएँ। लौ हाम्रो भूमि मिचियो भनेर मैले विभिन्न संसद भवनमा मिडियामा आवाज उठाएँ। परराष्ट्र मन्त्रीलाई मैले त्यति बेला ज्ञापन पत्र पनि पेस गरेँ। म लगायत हाम्रो त्यति बेलाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, प्रदेशको मान्य हुनुहुन्थ्यो, मेरो जिल्लाको जीवन बहादुर शाही, उहाँले पनि, उहाँ त त्यहीँ गएर नै सबै त्यो ठाउँलाई हेरेर उहाँले पार्टीलाई प्रतिवेदन पनि बुझाउनु भएको छ होइन। अनि त्यो हल्लाखल्ला गरिसकेपछि पछि हामीले सरकारलाई निकै दबाब दिइरहेको अवस्था, पछि सरकारले पनि के गरेको थियो भने पछि शेरबहादुर दाईको नेतृत्वमा सरकार बनिसकेपछि त्यहाँ 3-4 जनाको एउटा उच्चस्तरीय समिति गठन गरेर त्यसको अनुगमन पनि गरेको थियो। के थियो भने त्यहाँ उता किटखोला भन्ने ठाउँमा हाम्रो पिल्लर उनीहरूकोले घेरबार पुरानो पिल्लर चाहिँ लडाएको थियो, नयाँ उनीहरूले हालेर आफ्नो घेरबारमा राखेको थियो। हिल्साको पनि त्यही अवस्था छ, अहिले पनि त्यही छ। अनि यता लिमी लाप्चा जानै दिँदैन थियो। अनि बल्ल बल्ल हामी कराइसकेपछि सरकारले सबै कुरा गरिसके, पछिल्लो सरकारले, अनि त्यो हामीलाई जान दिने वातावरण भएको थियो। अब नियत त उसले यस्तै मौका हेर्ने रहेछ चाइनाले भन्ने कुरा त नियत त बुझियो नि होइन।
जब कठिन अवस्था देशमा आउँछ त्यसपछि
जब देशमा कठिन अवस्था आउँछ यति बेला हामीले गर्नुपर्छ भनेर होइन, छिमेकीले यसरी दुःख दिनु हुँदैन भन्ने हो होइन, माया गर्नुपर्छ भन्ने हो। अब फेरि अहिले देशमा अहिले देशको परिस्थिति यस्तो छ होइन, सङ्कटमा छ देश।
छिमेकीको कुरा त एकातिर छ, तर हामी पनि त सँगै त त्यसो भएन।
अब त्यहाँपछि कोही लाग्दैन भन्ने होला। फेरि अहिले आएर जो लिमी लाप्चा हामी मानसरोवरको दर्शन गर्छु त्यो ठाउँमा म पनि पुगेको छु, पछि म पनि गएँ त्यो ठाउँ हेर्नलाई के रहेछ त भनेर पछि म आफै पनि गएर त्यो सबै हेरेको छु, त्यो ठाउँ ठाउँ सबै पिल्लरमा पुगेको छु। अब हिजो अस्तिबाट फेरि आएर माइकिङ गर्ने सिभिलमा आएको छ, त्यहाँको प्रहरीहरू सिभिलमा आएर माइकिङ गरिरहेछ, दर्शन गर्न जानेलाई जान दिएको छैन, एक दुईजना छिर्न दिए पनि लखटिहाल्छ अरे, त्यहाँ पुगेर दर्शन नगरेर लखेटिरहेको अवस्था छ। फेरि चाइनाले फेरि आँखा गाड्न थालेको छ। त्यसैले अब भोलि मेरो केन्द्रीय कार्य समितिमा पनि मैले यो कुरा राख्दैछु, मैले राख्छु होइन। अनि जुन अहिलेको सरकारलाई पनि मैले यहीँबाट यो माउन्टेन टेलिभिजनबाट मैले अनुरोध गरेँ, तपाईँ अब अस्ति यही सकेन पार्टीहरूले भनेर आज यो स्थिति आइलाग्यो होइन, तपाईँहरू अहिले गर्छु सक्छु भनेर सरकारमा हुनुहुन्छ, जिम्मेवारी धेरै छ, तापनि तर यो हाम्रो भूमि हामी बेच्न दिँदैनौँ। यो सरकारले जिम्मेवारीपूर्वक रूपमा हेरिदिनुपर्छ र त्यही गृह मन्त्रालयमा पहिला त्यहाँ गएर अनुगमन गरेको कहाँ के भएको छ भन्ने कुरा रिपोर्ट त्यहाँ पनि छ, त्यो हेरेर सरकारले हाम्रो भूमिको संरक्षण गरिदिनुपर्छ भनेर मैले चढाउनु।
त्यही त यो बारेमा बहस तपाईँको पार्टीभित्र जुन खालको चाहिँ संवाद हुनुपर्थ्यो, अघि पनि मैले जोडेँ, तपाईँले केही व्याख्या त गर्नुभयो। लिमी लाप्चा लगायत कैयौँ ठाउँमा चाहिँ यस्ता घटना भइरहेका होलान् अहिले पनि।
हो, एकदमै
हाम्रो भित्र जवाब यही संवाद हुनुपर्छ, यो घटना किन घट्यो, यो घटनाको कारण के हो थियो भनेर तपाईँहरूको बिचमा खोजी हुनुपर्ने, ताकि चाहिँ अहिले महाधिवेशन सबैलाई थाँती राखेर जति दुर्घटना भयो यो के कारणले भयो, हाम्रो कमजोरी कहाँनिर भयो, बाह्य हस्तक्षेप किन हुँदैछ, अर्थात् यो खालका घटना किन हुँदैछ। मुख्य घटना त देशमा सुशासन नहुनु, बेरोजगारी हुनु, दुई छाक नेपाली जनताले खानु नपाउनु, त्यो खाना पाइदिएको भए, त्यो व्यवस्था भइदिएको भए सम्भवतः नेपालीमा एकता हुन्थ्यो होला, नेताप्रति चाहिँ सद्भाव पनि हुन्थ्यो होला भन्ने पाटोमा तपाईँहरूले संवाद गर्नुभयो कहीँनिर भन्नु खोजेँ। खासै संवाद त त्यो देखिँदैन, सुनिँदैन।
होइन, यो मैले भने त यही कार्य समितिको अब लाइभ भइदिए भए कसले के बोल्यो भन्ने कुरा हुन्थ्यो होइन। अब हामी त केन्द्रीय कार्य समितिमा बोल्नेले राम्रै कुरा तपाईँका कारणले यो गर्न नसकेर आज स्थिति आइलाग्यो, अब सच्चिने कि नै, सच्चिनुपर्छ। अब देश र जनताको लागि सोच्ने कि नसोच्ने, तपाईँ आफ्नो लागि सोच्ने कि देश र जनताको लागि सोच्ने भनेर अनेकौँ कुराले नेताहरूलाई त जुन पदाधिकारीहरू अब जस्तै अहिले जसले जति भने जे भने नि अब शेरबहादुर देउवाको टाउकोमा फाल्न त सबै लाग्नुभयो नि त। यो शेरबहादुर देउवाले एकलौटी चलाएको थिएन नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस त्यहाँभित्रका पदाधिकारीहरू, सरकारका मन्त्रीहरू सबै भागबन्डा खाँदाखेरि सबै लागेका छन्। अहिले पढ्दाखेरि के हो भने एकजना शेरबहादुर देउवा हुन्छन्। शेरबहादुर देउवा कस्तो मान्छे हो भन्ने कुरा भोलि मरेपछि भन्लान्, अहिले जसले गाली गरिरहेछन् होइन। तर के हो भने अब अर्को आरोप के छ भने शेरबहादुर देउवाले कुटाइ खायो, सभापति छोड्नुपर्छ भनेर। शेरबहादुर देउवालाई त बचाए, कुटेको होइनन् कि बचाए, शेरबहादुर देउवा जतिको मान्छे भएर हो। त्यो ठाउँमा अरू पदाधिकारी हुन्थ्यो भने नभागेको भए उहाँहरूलाई सास रहन्थ्यो कि रहँदैन थियो? हाम्रो पार्टीको मात्र होइन, सबै पार्टीको होइन, सबै पार्टी कसले गल्ती गरेका छैन यहाँ, भागबन्डा सारा सबै गरेर खाएका को छैनन् होइन। त्यही भएर सम्पत्ति सार्वजनिक गरौँ भन्ने कुरा मेरो अझ पनि मेरो पार्टीभित्र पनि मेरो आवाज यो हो, म सांसद हुँदा पनि मेरो आवाज यो हो र अहिले पनि म मिडिया मार्फत पनि म मान्ने हुँदा मैले कति थियो मसित सम्पत्ति भन्ने कुरा मैले पेस गरेको छु, सम्पत्ति विवरण पेस गरेको छु नि। म केन्द्रीय सदस्य हुँदा पार्टी कार्यालयमा पनि पेस गरेको छु मेरो सम्पत्ति विवरण। म मान्य भइसकेपछि म मेरो कति भयो त त्यहाँ त प्रश्न हुन्छ नि। अहिले जस्तै मैले के म के भएँ भने अरूसितै म भ्रष्टाचारी भएँ कि
तपाईँ पारदर्शी हुँदा हुँदै पनि तपाईँ पनि भ्रष्टाचारी बन्नु पर्यो।
होइन। म पारदर्शी छु, म जहाँ गएर छाती फुलाएर बोल्न सक्छु, कुनै काहीँ 2 रुपियाँको लोभ गरे पनि छैन, म गर्दा पनि गर्दिनँ, म एकदम सही छु।
तपाईँले त्यसो प्रश्न पार्नु होला, म यसमा अरू पाटो पनि सोध्छु। त्यसो भए जति चाहिँ सेवा देउबा चाहिँ गलत मानिएका छन् समाजमा भनौँ, त्यति गगन थापा पनि छ, विश्वप्रकाश पनि छन्, सबै छन्।
त्यो बदनाम गराइएको हो क्या, बदनाम गराइएको हो होइन।
त्यसो भए कसले गरायो त्यसो?
त्यो भएर अब यो सामाजिक सञ्जालदेखि लिएर अब पार्टीभित्र पनि लागे, बाहिर पनि लागे। अब अलिकति हामी अलिकति के हो भने एकजना शेरबहादुर देउवाले बिगारेर यो देश बिग्रिया होइन नि त, यो जेनजी पनि त्यसरी आएको होइन नि त, यो आन्दोलन एकजना शेरबहादुर देउवा कारणले आएको होइन नि त।
होइन, उहाँहरू इमान्दारी भएर फेरि यो अवस्था पनि आउँदैन थियो होला नि त।
अब त सबै परिवर्तन होस् भनेर जेनजी आएको हो नि त, सबै कुरा सुशासनदेखि लिएर होइन, अब सबै कुराले सबै एकजना शेरबहादुर जस्तै नेपाली कङ्ग्रेसमा एकजना शेरबहादुर देउवालाई मात्र परिवर्तन गरेर भने होइन नि त, होइन
तपाईँको पार्टीभित्र संवाद त यही हो नि त। देउबालाई चाहिँ हटाउनु सक्यो भने सबै समाधान हुन्छ नि तपाईँहरूको चाहिँ विचार हो, पुस्ता उहाँले छोडिदिनुपर्छ।
होइन, त्यो गलत हो, त्यो गलत हो। किनभने शेरबहादुर देउवासित हिजो भाग बन्डा गरी खाने को थिए के थिए पार्टी सभापतिसित सबै कुरा सरकारमा हुँदा को मन्त्री भयो, कसले कति खाए के गरे, त्यो कुरा त आउनु पर्यो नि त, होइन? त्यो सबै चाहेको हो क्या।
त्यसको लागि क्याम्पेन भएन, त्यो समाधानको पाटोलाई क्याम्पेन भएन त। अहिले हस्ताक्षर भइसक्यो, तपाईँहरूको चाहिँ झन्डै चाहिँ 54% चाहिँ हस्ताक्षर भएको छ महाधिवेशन प्रतिनिधिहरूको, गगन थापा लगायत विश्वप्रकाश लगायतले।
अब कति पर्सेन्ट भयो भन्ने कुरा हामीले हेरेका पनि छैनौँ होइन, त्यो खाम खुल्या पनि छैन भन्ने कुरा सुनिरहेको छु त्यो भोलि होइन।
यो समाधानको पाटो किन तपाईँले प्रश्न पार्नु पऱ्यो? त्यसो
अब यस्तो हो, अहिले पहिलो प्राथमिकता
देउबालाई चाहिँ हटाएर तपाईँको पार्टी त समाधान आउँछ कि आउँदैन?
आउँदैन, किनभने पात्रहरू हामी पनि त्यहीँ छु क्या होइन, किनभने अलिअलि जिम्मा म पनि लिन्छु, म किन लिन्छु भने म 5 वर्ष मान्य भएको हो, नेपाली कङ्ग्रेसबाट मान्य भएको हो।
अरू पात्र पनि ठिक छ नि त्यसो भए। अरू पात्रहरू पनि ठिक छैन।
मैले पनि राम्रो गरेँ कि गरिनँ देश र जनता लागि भनेर त्यो त मेरो जिम्मेवारीमा आउँछ नि त, हो। अनि मैले अर्को कुरो के भनेको छु भने नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले म त्यो जिम्मा चाहिँ म लिँदैन भन्छु। किनभने वर्षको एकचोटि मिटिङ हुन्थ्यो, निर्णयहरू सबै सुनाइन्थ्यो, साइन गर्नु बाहेक हाम्रो कुनै कुरा पनि लागू हुँदैन थियो। त्यो भए हुनाले अब यो विषयमा त छलफल अब भोलि नै मेरो बोल्ने पालो छ होइन। मैले नेताहरूसित गर्नुपर्ने कहाँ गल्ती भयो के भयो सुझाव दिउँला, गाली गरौँला, भनौँला, आफूले जति जानेको छु यो भएन, जति बुझेको छु उहाँहरूलाई अनुरोध गरौँला होइन। त्यो भोलि मिटिङको कुरा बाँकी नै छ। तर के हो भने अब मैले त के भनेको छु भने परिवर्तन चाहिने हो भने तल ओडादेखि माथिको केन्द्रको सभापतिसम्म चेन्ज चाहेको हो कि नियमित महाधिवेशनमा जाउँ, बिस्तारै जाउँ होइन, चरित्र परिवर्तन हो होइन, व्यवहार परिवर्तन।
व्यक्ति चाहिने परिवर्तन होइन कि व्यक्तिभित्रको चाहिँ चरित्र परिवर्तन हुनु पर्यो, व्यवहार परिवर्तन हुनु पर्यो, इमान्दार हुनु पर्यो।
किनभने म पनि राम्रो गरे भए म फर्केर आउँछु, मैले राम्रो गरिनँ भने म फर्केर आउँदिनँ। यो त छानबिन गर्न जरुरी छ नि त होइन। त्यही भएर नियमित महाधिवेशन राम्रोसित होस्, राम्रोसित छलफल होस् होइन। जनताले ल यसलाई पठाउँदा ठिक छ, यसलाई पठाउँदा ठिक छैन भनेर उनीहरूले भोलि महाधिवेशन प्रतिनिधिहरूले वडादेखि लिएर माथि केन्द्रको सभापतिसम्म मजाले छानबिन होस्, छानबिन गर्छ र अनि राम्रो नेतृत्व चयन हुन्छ भन्ने हो क्या। हामी त के भयौँ भने मैले नबुझेको कुरा के हो, अब त्यो कुरा म भोलि पार्टी कार्यालयमै गरौँला।
अर्को पार्टीभित्र हुनुपर्ने सुधार के हो? ठ्याक्कै तपाईँलाई म एउटा प्रश्न सोधिहाल्छु यही सन्दर्भमा। पार्टीभित्र सुधार भनेको चाहिँ पुस्तान्तरण हो कि नेताहरूको चरित्रमा सुधार हुनुपर्ने हो कि अहिले चाहिँ एक खालको संवाद के चल्न थालेको छ तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म भनेको पार्टीका कार्यकर्ता व्यवस्थापन गर्ने, त्यो पदमा गइसकेपछि भत्ता लिने, खाने, त्योभन्दा बाहेक नेताहरूको खासै काम देखिने भन्ने प्रश्न त उठिरहेछ नि त।
यस्तो छ क्या हो। त्यही भएर हामी के गर्यौँ, स्थानीय तहमा पनि जसले जित्यो ऊ बाघै भएर बस्यौँ हो, प्रदेशमा पनि हामी बाघै भएर बस्यौँ पदमा जाँदा होइन, सुविधा खाने अनि जनतालाई हामीले नटेर्ने।
सुविधा खाने मात्रै
अनि मैले अब हाम्रो नेताहरूले किन बुझ्नुहुन्न, त्यति बेला बिपीदेखि लिएर गिरिजाबाबुसम्म नेताहरूले भन्नुभएको छ त, कङ्ग्रेसले जनतासित जोडिनै पर्छ, नजोडिएर सुखै छैन, जनतासित जोडिनुपर्छ, गाउँमा जानुपर्छ, जनताको घरमा जानुपर्छ भन्नुभएको छ। त्यो त हामीले सिकेका छौँ नि, त्यो संस्कार त हामीले दिनुपर्ने हो नि त। हामी के गर्यौँ, गाउँ जान थाल्यौँ, जिल्ला जान थाल्यौँ, तामझाम खोज्न थाल्यौँ क्या हो। अनि चाकरी खोज्न थाल्यौँ, जसले मलाई चाकरी गर्यो, मलाई बढी तामझाम गर्यो, म उसैलाई टिकट दिने भएँ, उसैलाई म नेता बनाइदिने भएँ होइन। अनि चाकरी अब जो साँच्चैकै दिनभरि जसले कङ्ग्रेस बन्यो, जसले राजनीति गर्यो, दुःख गर्यो, जनताको सेवा गर्यो, त्यो मान्छेले अगाडि आउन कहिल्यै सकेन क्या होइन।
दुःख पनि केलाई मान्ने भन्ने कुरा हो। सारा देश बाँझो भइसक्यो, उत्पादन बन्द भइसक्यो, यहाँका चाहिँ भएका चाहिँ खानेहरू पनि खासै चाहिँ उत्खनन भएको छैन, दुःख गर्यो केलाई भन्ने त?
त्यही भएर मैले के भन्दैछु भने मेरो बारम्बार अनुरोध के हो भने सबै नेताहरूलाई अब सच्चिनुहोस् क्या, अब नेताले नसचेर सुखै छैन होइन।
यो कृषि प्रधान देश हो नि, कोही नेताहरू चाहिँ किसानसँग जोडिया छन्?
अब त हुन त अब मैले भन्दै गर्दा अन्यथा लाग्ला, सम्पत्ति के रहेछ भन्ने कुरा त आन्दोलन देखायो नि त होइन। हुने नहुने चित्त दुखाएर कमाएको सम्पत्ति त गयो नि त होइन, शक्ति के रहेछ अनि त्यो समय के रहेछ, समय के रहेछ भन्ने कुरा त सिकायो त पाठ त,
शक्ति के रहेछ वास्तवमा चाहिँ नि, शक्ति के रहेछ भने प्रश्न भयो। तर तपाईँहरूलाई सिकाए जस्तो लाग्दैन। अहिले पनि मैले भने तपाईँहरूको संवाद हुने
तर सिकायो। अब हामीले सिक्नु जरुरी छ होइन, अब सिक्नु जरुरी छ।
सिक्नु भयो नि तपाईँहरूले।
नेपाली कङ्ग्रेसले अब यो केन्द्रीय कार्य समितिको मिटिङमा सबै निर्णयहरू लिएर आउँछ, त्यो निर्णयअनुसार जसले हिँड्न सक्यो अगाडि गयो, जसले हिँड्न सकेन त्यो पछाडि रहन्छ,
देश बनाउने भनेको पार्टीको चाहिँ पदमा पुग्ने, मन्त्री हुने, यो चरित्रले देश बन्दैन। देश कहाँनिर बन्छ भने नेताहरू साँच्चीकै चाहिँ मार्गदर्शक भनेर चाहिँ किसानलाई पनि देखाउने गरेर यो देशको चाहिँ नि मार्गदर्शक बन्न सक्नु पर्थ्यो, अनि मात्र देश बन्छ नि त। देश बनेर चाहिँ प्रधानमन्त्री बनेर मन्त्री बनेर चाहिँ देश बन्छ त भन्दैन नि।
बन्दैन। त्यही भएर त अब यत्रो भयो, अब सचेर आउनुपर्छ। अब मैले भने अब सिंहदरबारमा बजेट बन्ने होइन, सिंहदरबारमा योजनाहरू बन्ने होइन, योजनाहरू त गाउँमा बन्नु पर्यो नि त। म मान्य भएदेखि मैले सदनमा पनि यही भाषा बोल्थेँ, सिंहदरबारबाट मेरो निर्वाचन क्षेत्रमा कहाँ खानेपानी छैन, साँच्चै आवश्यकता कहाँ छ, कहाँ जनता भोकै छ भनेर सिंहदरबारले देख्छ त, मलाई थाहा हुन्छ। अनि म बजेट ल्याउँदा त गाउँमा यो छ त्यो छ, पुरा गाउँमा, जस्तै मैले अघि पनि कुरा पहिला पनि मैले धेरैचोटि भने, हामी यत्रो विदेश जान्छौँ, त्यत्रो चाइनामा हामी कतिचोटि गयौँ, केही कुरा नसिकेर आउने, यति कुरा भयो भने त लागू गर्नु हो नि त। चाइनामा यो देश बनाउनु गाह्रो छैन कि। चाइनामा गएँ म, हेरेँ, विज्ञ टोली, विषय विज्ञ टोली गठन गर्छ, गाउँमा पठाउँछ, त्यहाँ के उत्पादन हुन्छ, कहाँ पशुपालन हुन्छ, कहाँ उद्योगहरू सञ्चालन गर्न सहज हुन्छ, कहाँ खाने उत्खनन कहाँ हुन्छ, सबैको विज्ञहरूको बनाउँछ, जान्छ गाउँमा, होइन
कहाँ खाने खोल्ने हामीलाई थाहा नभएहरू। तपाईँको त विद्यालय पढ्दाखेरि नै नेपालमा कुन कुन खानी छन्, कुन कुन चाहिँ पदार्थ उत्पादन गर्छन्, के के उत्पादन हुन्छ, सबै कुरा पढेकै त छन् नेताहरूले।
छन्। अनि त्यसपछि अब त्यो गाउँमा त्यही अनुसारको बजेट जान्छ, बजेट बन्छ, जान्छ, सक्सेस हुन्छ, त्यो उत्पादन हुन्छ, के अरे आफ्नो देशलाई पुग्यो पुगेन सबै कुरा सरकारले हेर्छ। यदि बच्यो भने अनि बल्ल बाहिर निर्यात गर्छ कि। यति कुरा पनि हामीले सिकेनौँ कि। हामीले के गर्यौँ, सिंहदरबार एकजना जनता पस्नै गाह्रो, पसेपछि भेट्नै गाह्रो, भेटिसकेपछि त्यो योजना पाउनै गाह्रो, कि हामी कमिसन दियौँ भने हामीले त्यो योजना जाने। अनि कमिसन खाँदै गर्दा अहिले फेरि नेतालाई मात्र होइन है, मन्त्रीले मात्र गरे होइन, यो कर्मचारी पनि यहीँनिर दोषी छ कि। जति अझ मन्त्रीभन्दा त कर्मचारीहरू दोषी छ क्या, कमिसनका भरमा योजनाहरू बन्छन् होइन।
त्यहाँ पनि त तपाईँहरूकै सङ्गठन छ नि, सङ्गठन त तपाईँहरूकै छ, या त काङ्ग्रेस या त एमाले।
हो,
तपाईँहरूले यसरी आरक्षण दिनुभएको छ कि लोकतन्त्रको नाममा त्यहाँ पनि सङ्गठन विस्तार गरेर आफू अनुकूल बनाउनु भएको छ कर्मचारीहरूलाई पनि।
यसको चाहिँ म विरोधी हो, किनभने आवश्यकताका अनुसार गाउँमा बजेट जानु पर्यो।
तपाईँहरूले मिलिजुली चाहिँ नि भ्रष्टाचार गर्नुभएको छ।
त्यो नगएर आज हामीले गरेको गल्ती सिंहदरबार ध्वस्त भयो नि त, हामीले गरेको गल्तीले हो नि त। यो कुरा त हामीले स्वीकार्नु पर्यो नि, होइन?
त्यो स्वीकार कुनै पार्टीले हाम्रो कारणले गर्दाखेरि यो अवस्था भने स्वीकारेका छैन। यसमा हस्तक्षेप भएको
स्वीकार्नुपर्छ, कारण हामी नै हो।
न तत्कालीन गृहमन्त्रीले स्वीकार्यो, न प्रधानमन्त्रीले स्वीकार्यो, न नेताहरूले स्वीकारे।
हामीले के गर्यौँ, जसले कपडा सिलाउँछ, मेरो मन लागे कपडा सिलाउने मान्छेलाई उसको श्रमलाई हामीले मान्यता दिएनौँ कि। जसले घर बनाइदिन्छ हामी त्यो राम्रो घरमा बस्छौँ, उसको श्रमको मूल्य हामीले देखेनौँ कि। जो तल्लो लेभलको कर्मचारीहरू कति दुःख गरेर उसको हामीले श्रमको मूल्य देखेनौँ कि, होइन?
यहाँ सबसे बढी सम्मान भनेको नेता हो, जो बढी गफ दिन्छ, बढी चाहिँ नि कराइराख्छ, त्यो जति महान नेता कोही पनि छैन हाम्रो देशमा त।
होइन, त्यो नेता मात्रै नभनौँ कि, म यसो हेर्छु है, म मन्त्रालय कतै कर्मचारी कहाँ जानु पर्यो भने यस्तरी अड्डा हुन्छ कि मुखै हेर्दैन, नमस्ते भन्दा मुखै हेर्दैन त्यो कर्मचारी।
त्यो पनि तपाईँहरूले बनाइदिनु भयो नि त, तपाईँहरूको सञ्जाल भयो भने तपाईँलाई प्रश्न पार्छु,
अनि फक्नु अनि म फलानु भनेर ए मान्यज्यू हजुर हजुर बसौँ, होइन?
तपाईँलाई एउटा कुरा प्रश्न पार्छु,
यो मूल्याङ्कन हामीले किन गरेनौँ, होइन?
यो सञ्जाल तपाईँहरूले कसरी विस्तार गर्ने? पत्रकारमा पनि या त काङ्ग्रेसको सङ्गठन, एमालेको सङ्गठन, माओवादीको सङ्गठन, कर्मचारीमा हेऱ्यो त्यही, न्यायालयमा हेऱ्यो त्यही, विद्यालयमा हेऱ्यो त्यही, हरेक ठाउँमा तपाईँहरूले आफ्ना चाहिँ संस्था खोलिदिनु भयो नि त, अथवा सङ्गठन खोल्नुभयो नि त। अनि त्यसपछि तपाईँहरूको मिलोमतोमा चलिरहेछ नि त देश त।
समस्या त्यहीँनिर हो, होइन?
त्यही तोडेको होइन जेनजीहरूले।
तर एउटा कुरा के हो भने बढी गल्ती हामी नै हो। मैले भ्रष्टाचार गरिनँ भने म मन्त्री हुँदा मैले भ्रष्टाचार गरेन, म विकास गर्न थालेँ भने कर्मचारीले आँट त गर्दैन नि।
त्यो तपाईँहरू मार्गदर्शक बन्नु पर्थ्यो, तपाईँहरू चाहिँ सेवा
यो कुरामा हामीले ध्यान दिन सकेनौँ कि आज यो गति आइलाग्या हो, होइन?
त्यो संवाद पार्टीमा चल्यो। तपाईँलाई सोधेँ भने मैले त्यो तपाईँहरूको एजेन्डा भनेर चाहिँ संवाद हुनुपर्थ्यो। आज एजेन्डासहित यो हामी चुकेका छौँ, अब देशलाई यसरी लानुपर्छ भन्ने चाहिँ तपाईँ बोल्नुभयो, तपाईँको पार्टीको एजेन्डा भयो त भन्नु खोजेँ।
हामी त्यही बोलिरहेछौँ, होइन? अब कसले बोल्छ बोल्दैन आफ्नो ठाउँमा छ, म बोल्छु, म जिम्मा दिँदा म जिम्मेवारी हुन्छु, म काम गर्छु, म यहाँ काम गर्न लागि आएको हो, होइन? म स्ट्यान्डबाजी गर्न आएको होइन नि त, म त एउटा स्कुटर छर्छु।
तपाईँ आफै भन्दै हुनुहुन्छ देउवा मात्रै गलत होइन भन्ने कुरा त तपाईँ आफै भन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ गलत सबै भनेर भन्दैन। तर तपाईँको पार्टीभित्र संवाद अहिले के हो? कसरी चाहिँ महाधिवेशन गर्ने, कसरी चाहिँ विशेष महाधिवेशन गर्ने, दुईवटा अप्सन राख्नु भएको छ नि तपाईँहरूले त।
अब विशेष महाधिवेशन छलफलमै छैन अहिले, होइन?
यो आम जनताको लागि चर्चाको विषय पनि होइन।
अब अहिले हाम्रो जुन छलफलको विषय नै बनेको छैन, छलफलको विषयवस्तुमै आएको छैन, यसको लागि म अहिले केही बोल्दिनँ। भोलिको परिस्थिति के आउँछ त्यो अनुसार बोलौँला, होइन? अब हामी नियमित महाधिवेशनमा जानुपर्छ, राम्रोसित गर्नुपर्छ भन्ने अधिकांश केन्द्रीय सदस्यहरूको, होइन?
त्यो मङ्सिरमा हुन्छ, मङ्सिरमा हुने माग पनि त छ नि तपाईँहरूको पार्टीभित्र त।
अब मङ्सिरमा हामीले त के भनेको छौँ भने तपाईँ कार्यतालिका ल्याउनुहोस्, पदाधिकारीको जिम्मामा हो, महाधिवेशन गर्नु त पदाधिकारी हो नि त, होइन।
तर अहिले चुनाव तपाईँहरूको महाधिवेशन आवश्यकता होइन नि।
महाधिवेशन पदाधिकारीहरूले कार्यतालिका ल्यायो भने हामी केन्द्रीय सदस्यको नाताले सहयोग गर्न हामी तयार छौँ।
तर तपाईँहरूले चाहिँ यो तपाईँहरूले चाहे पनि गरे पनि यो देशको लागि अहिलेको आवश्यकता होइन। तपाईँहरूले चाहिँ सबै कुरा थाती राखेर पनि देश कसरी बचाउने, यो अहिलेको समस्या के हो, यसका बुँदागत रूपमा तपाईँहरूको छलफल संवाद हुनुपर्थ्यो।
त्यो छ, यो भनिहालेँ त मैले। बढी हाम्रो अबको अहिले अवस्था के छ, देश कहाँ छ, के छ, कसरी जाने, नेपाली काङ्ग्रेसले के काँधमा के छ, यसरी जाने भन्ने विषयवस्तु छ होइन।
तपाईँहरूले चलाएको देश हेर्नुहोस्, केही घन्टामै चाहिँ राख भयो त। तपाईँहरूले यहाँ समीक्षा गर्नुभयो, संवाद गर्नुभयो,
भयो भयो। अब त्यही समीक्षा हुँदैछ त अहिले। अहिले मेन त यही समीक्षा होइन, किन भयो, कसका लागि भयो, अब के गर्ने,
तपाईँहरूलाई केही पनि थाहा नहुँदो रहेछ। अब तपाईँ विचार गर्नुहोस्, भोलि तपाईँहरू चाहिँ सदनमा बस्नु होला, कोही अमुक मान्छे आएर के हुन्छ यो देशमा? तपाईँहरूलाई केही पनि थाहा नहुँदैन। यहाँ संसद वरिपरि के हुँदैछ, कस्ता खालका घटना हुँदैछन्, के काम हुँदैछ, कुन कुन चाहिँ व्यक्तिहरू चाहिँ यहाँ यो काम गर्दैछन् भने केही पनि थाहा नहुँदो रहेछ संरचनालाई त।
त्यही त अहिले समस्या त्यही त छ नि त। अहिले सबै भनाइ खानु बिहोर्नु पर्ने, त्यति बेलाका सरकारमा नेतृत्व गर्ने सरकारका मन्त्री, किनभने हाम्रो पार्टीको पनि गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँ कहाँ हेर्नुभयो भनेर सबैले त्यो सोधिरहेछन् त होइन, केही थाहा छैन।
के थाहा भयो कसैले? महिनौदेखि यो चाहिँ ओकाट हुँदै थियो, कार्य हुँदै थियो, योजना हुँदै थियो भन्ने समाचार त आइरहेछन् नि।
अब यो बारेमा त भोलि मैले जसले जहाँ जे गरेको छ, किन भयो, कसका लागि भयो, कारण के थियो, हामी कहाँ चुक्यौँ भन्ने कुरा त म पार्टीको कार्य समितिकै मिटिङमा राख्नु
समग्र काङ्ग्रेसको जिम्मेवारी, एमालेको जिम्मेवारी, पार्टीको नेता हुनेको जिम्मेवारी होइन त। देश त यति कमजोर भइसकेको रहेछ नि त हेर्दाखेरि त।
होइन। अब कमजोर भयो, अब बलियो बनाउन पछि हामी सबै लाग्नुपर्छ, यति नै हो होइन।
त्यो त देखिन चरित्र, कसैमा पनि चरित्र न एमालेमा देखाएको छ, न माओवादीमा देखिएको छ।
देखिन्छ होइन, देखिन्छ बिस्तारै। अब यस्तो छ नि त, तातो राख्छ हो। अब बिस्तारै दलहरू पनि कोअर्डिनेसनमा जाँदैछन्। अब सबैले अहिले के भइरहेछ भने नेपाली कङ्ग्रेसले के निर्णय ल्याउँछ भनेर आज मुलुकले त्यो बाटो हेरिरहेको छ होइन। छिट्टै नेपाली कङ्ग्रेसले निर्णय ल्याउँछ, त्यो निर्णय गर्न साथ सबै दलहरूको समीकरण के अरे के भन्छ समन्वय हुन्छ, कसरी जाने के गर्ने। अब एकातिर अब आज संसद स्थापनाको लागि अब के भन्छ यो आज सुनवाई सुरु भयो भन्ने कुरा छ होइन। अब के गर्छ त्यो त अदालतको कुरा हो, यो हुन्छ भन्न त हामी सक्दैनौँ होइन। भइहाल्यो भने यदि संसद स्थापना भयो भने कसरी जाने, यदि भएन भने कसरी जाने, निर्वाचन भयो भने कसरी जाने होइन भनेर अहिले त नेपाली कङ्ग्रेसमा यही नै हो नि हाम्रो छलफल।
तपाईँहरूको हातमा देश सोधेर जनताले, तपाईँहरूको हातमा देश सोधेर जनताले त दुई दिनमै देश त तपाईँहरू जलाउन सक्ने तपाईँहरूको अवस्था रहेछ।
फेरि हामी सबै कारण हामी सबै होइनौँ है, केही व्यक्तिले गर्दा हो, केही व्यक्तिले राम्रो काम नगर्दा, देशलाई चलाउन नसक्दा, केही आफू राजा महाराजा पल्टिँदा, आफूलाई तामझाम खोज्दा यो स्थिति आइरहेको हो होइन।
तपाईँलाई देश दिने नदिने भन्ने कुरा हो कि महत्त्वपूर्ण कुरा। अब देश पार्टीहरूले चलाउन सक्छन्, पार्टीहरूले चलाउन सक्छन् देश?
मलाई सक्छन्, पार्टीले नचलाइ सुखै छैन।
देश चलाउन सक्ने हो भने दुई दिनमै ल ठिक छ, अरू त तोडफोड भयो ठिक छ मानौँ, संसद भवन रहेन, न्यायालय रहेन, कैयौँ चाहिँ त्यहाँ कैयौँ चाहिँ मुद्दाहरू थिए, सबै तोडिए, सबै जलाइए भनेपछि तपाईँहरूको हातमा चाहिँ यो देश यस्तो भएन।
अब खरानीबाट सुरुवात गर्नुपर्ने भयो त।
अनि तपाईँहरूलाई अब देश दिने कि नदिने भन्नु खोजेँ पार्टीहरूलाई?
पार्टीहरू नआएर को आउँछ त यहाँ?
सक्नुभयो त तपाईँहरू देश चलाउनु?
सकिन्छ, सक्नेले सक्छ, नसक्ने बाहिर बस्छन्, सक्ने जान्छन् त।
सक्नुभयो त भन्नु खोजे? तिब्बती मान्छेहरू यहाँ भेट्यो भने अहिले समाचार चलिरहेको छ, त्यो देखियो भने हेर्दाखेरि अहिले त्यो कैयौँ अनुसन्धान भएछ, तपाईँहरूकै पालामा चाहिँ नि कैयौँ मान्छे चाहिँ नि नक्कली नागरिकता पाएका रहेछन्, जस कारण चाहिँ नि कैयौँ चाहिँ देशका विरुद्धमा बोलिरहेका रहेछन्।
हो, यो त छानबिन हुनु पर्यो नि, यो छानबिन त हुन जरुरी छ नि।
यो तपाईँहरूको पालामा भयो नि त होला, त्यो अर्को पार्ट हो।
अब मेरो भनाइ के हो भने जसले कुकर्म गरेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले गल्ती गरेको छ उसले सजाय पाउन् कि है।
तपाईँहरूले गरेका काम कुकर्म भन्न खोजे क्या?
जस्तै मैले गल्ती गरेको छैन नि त, हो, मैले कसै स्ट्यान्डबाजी पनि गरेको छैन नि त। म सिम्पल हुम्लाको नेपाली एउटा नागरिक हुँ भनेर हिँड्छु कि म एउटा स्कुटर चढ्छु होइन।
हिजोसम्म हामीले उठाएको विषय तपाईँले भुटानी शरणार्थी बनाएर चाहिँ मान्छे बेच्नुभयो, कहिले चाहिँ यो सुनकाण्डको कुरा उठायौँ, एउटा सामान्य प्रश्न पार्नु दिनु मलाई।
त्यो छानबिन होस्, कारबाही होस् त भनेकै छु त, हामी गरेन भनेकै छैनौँ।
मैले भने यो सानो स्कुलमा कुराहरू थिए,
छानबिन होस्, जसले गल्ती गरेको छ उसले सजाय पाओस् क्या।
तपाईँहरूले गर्नु, तपाईँहरूले गर्न सक्नु भएन। देश त आज हेर्ने हो भने यति
अब गर्ने आएको छ नि त, अब गर्न सकेन भने गर्ने अब यो सरकारले सक्नु परेन, हामी गर्छु भनेर आएको होइन, सक्नु पर्यो त।
त्यो सरकारलाई विश्वास गर्ने, त्यो सरकारलाई विश्वास गर्ने? यो सरकारको त अवस्था देखियो, चुनाव गर्ने र निर्वाचन गर्ने यो 6 महिनाको लागि 6 महिनाको लागि केही पनि हुँदैन।
जेनजीको आन्दोलन 23 र 24 गतेको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र चुनाव गराउने मात्रै थिएन नि त। त्यो भोलि जेनजीले सुख दिन्छ, यति गर्न यतिमै सहमत हुन्छ जेनजी? हुँदैन होइन।
तपाईँहरू रमिता हेरेर बसिसक्नु भएको छ, सरकारले चुनाव गर्ने भने चाहिँ संवाद चलाइरहेको छ, यति हो।
अनि चुनावमा त नेपाली कङ्ग्रेस किन पछाडि हट्छ, जान्छ, चुनाव लड्छ होइन।
तर निकास त होइन नि, यो निकास हो।
एउटा निकास चाहिँ चुनावले पनि दिन्छ हो।
के निकास दिनुहुन्छ?
चुनावले भोलि
फेरि तपाईँहरू सत्तामा आउनुहुन्छ, फेरि देश चलाउनुहुन्छ, फेरि यस्तै घटना हुन्छ, यस्तै भ्रष्टाचार हुन्छ, व्यतिथि हुन्छ, फेरि अझ चाहिँ कैयौँ चाहिँ नेपालीहरू मर्नुपर्छ।
सत्तामा आउनु ठुलो कुरा होइन नि, होइन? फेरि लयमा त फर्किनु पर्यो नि त। देश खरानी भएको छ, यसलाई व्यवस्थापन गर्नका लागि त निर्वाचित जनप्रतिनिधि आएर अब खरानीबाट उठ्नुपर्ने छ। सबैभन्दा पहिलो त त्यो निर्वाचन होला नि त, होइन?
एउटा कुरा तपाईँलाई सोध्छु, हिजो राज संस्था हुँदाखेरि तपाईँले धेरै गाली गर्नुभयो, राज संस्थाले देश बर्बाद पार्यो, धेरै चाहिँ बजेट खायो भन्दै उर्लेर तपाईँहरूले तपाईँहरूको चाहिँ प्रमुख नेतृत्वमा अनि माओवादी लगायत तपाईँहरूले चाहिँ गर्दाखेरि देश गणतन्त्रमा ल्याउनु भयो। गणतन्त्रमा आइसकेपछि देश सम्पन्न हुन्छ, राम्रो हुन्छ भने चाहिँ भन्नुभयो। कुनै समय चाहिँ महाकाली बेचेर चाहिँ भनेका संवाद अहिले पनि छन्। त्यो महाकाली बेच्यो भने त वार वार त्यो पैसा आउँछ नेपालमा भन्नु, गण्डकी बेच्नुभयो, अर्को बेच्यो तपाईँहरूलाई आरोप लाग्छ, तपाईँले काङ्ग्रेस मात्र होइन, एमाले माओवादी जो जो तपाईँहरू हुनुहुन्छ। आज हुँदाहुँदै देश अहिले कहाँ पुग्यो, जनताहरू भन्न थाले कि बरु योभन्दा त हिजो ठिक थियो त, हाम्रो राष्ट्रियता ठिक थियो, धर्म ठिक थियो, संस्कार ठिक थियो, पद्धति ठिक थियो, जनताले विश्वले चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ नजर फरक थियो, अहिले त नेताले बर्बाद पारे भन्नुहुन्छ त भनेको कुरा यही होइन।
होइन हो, जनताले यो अहिले एउटा कुरा के हो भने नेपाली कांग्रेस लगायत सबै दलहरू निर्वाचन भयो, राम्रो वातावरण भयो भने चुनावमा जाला।
कहाँ पुर्याउनु भयो तपाईँहरूले देश?
त्यति बेला त जनताले भन्ला नि त, मैले राम्रो गरेको छु भने मलाई भोट देलान्, होइन भने कुनै दललाई नदियोस्, जसलाई चाहेको छ उनीहरूले दियोस्। निर्णायक त जनता हो नि त, हो। जनताले अब के हो भने ल जनताले भोट हालेका जनप्रतिनिधि त हुन् नि, होइन?
फेरि जनता भन्दैन त, जनता पनि तपाईँहरूले कस्ता बनाइदिनु भयो,
अब जनताले जे चाहे त्यही हुने। अब भोलि चुनाव निर्वाचन भयो भने जनताले भोट कसलाई दिने भन्ने कुरा
जनता पनि तपाईँहरूले कस्ता बनाइदिनु भएको छ। जनता भन्ने तिलाई कार्यकर्ता भन्ने तपाईँ प्रश्न हुनु होला। एकजना नेताले यहाँ संवाद गर्नुभयो, काङ्ग्रेसका 12-13 लाख के अरे पार्टी सदस्य छन्, अर्काका 12-13 लाख सदस्य छन्, 122वटा पार्टी छन्, 22वटा पार्टीको पनि 1 लाख मात्र सदस्य हुने भने
यो सबैभन्दा मैले भनेको हेर्नुहोस्, सबैभन्दा बिगार्ने जनता हो क्या। सुरुमा भ्रष्टाचार त जनताले गर्छ कि कहाँ गर्छ म भनिदिउँ। आज पैसा हुनेले मात्र, डनले मात्र किन जित्छ? पैसा खाएर होइन। जनताले पहिलो त राम्रो नेतालाई भोट दिनु पर्यो नि त। पैसा खाएर भोट दिने अनि नेता राम्रो भएन भन्न पाइन्छ? जो राम्रो नेता छ नि उसित पैसा हुँदैन क्या, है?
तपाईँलाई एउटा कुरो जोडौँ,
किनभने ऊ सोझो देश र जनताको लागि काम गरेर हुन्छ,
तपाईँलाई एउटा कुरो जोडौँ। हिजो सुरुमा आउँदाखेरि केपी शर्मा पनि फाटेको चप्पलमा आउनु भएको थियो, यो देश बनाउँछु भनेर चाहिँ कैयौँ जेल नेल पनि गर्नुभयो, देउ पनि त्यसरी आउनु भएको थियो। अरू कैयौँ नेता पनि आउँदाखेरि शालीन सरल भएर आए, त्यसपछि गएर बदमासी त हुने नेताहरूले।
होइन?
अनि तपाईँहरू चाहिँ बदमासी गरिराख्ने, नसुध्रिने
बदमासी गरे होइन, त्यो यो देशलाई गर्दै नगरेको, केही पनि नगरेको भन्न पाइएन, होइन? आज यहाँसम्म पुर्याउने त यी नेता त हुन् नि, होइन?
गरे केलाई भन्ने त, त्यो के पुर्याएको छ ल भन्नु न त्यसो भए।
जे भए पनि म हुम्लामा अहिले पनि म स्कुल पढ्दाखेरि बस्ने बेन्च हुँदैन थियो, भुइँमा बस्थ्यौँ, बाहिर खुल्ला आकाशमा नि बस्थ्यौँ, हो, त्यहाँ पढ्थ्यौँ। म अहिले लेख्दा पनि म टेबलमा बसेर लेख्न मलाई आउँदैन, होइन?
यसको जवाब दिउँ, यसको जवाब दिउँ,
तर मैले घुँडामा लेखेर म लेख्छु क्या, होइन?
यसको जवाब दिउँ, यसको थोरै जवाब दिन्छु, त्यसपछि जवाब दिनु होला। हाम्रा पुर्खाहरूको हेर्ने भने कुनै त्यस्ता खासै प्रविधि पनि थिएनन्। त्यतिखेर उहाँहरूले बनाएका संरचना हेर्ने भने विश्व प्रख्यात छन्। अहिले हामीले धेरै दुःख पनि गर्नु पर्दैन, इन्टरनेट पनि विदेशीले बनाइदिएको छ, एक्सा भ्याक्टर लगायत कैयौँ चाहिँ हामीलाई चाहिने पूर्वाधार पनि विदेशीले यहीँ पुर्याइदिएको छ। सबै कुरा पुर्याएर पनि हामीले गरेर चमत्कार के हुन्छ त्यसो विश्व देखिने गरेर हामीले यो गऱ्यौँ भने चाहिँ छाती ठोकेर भन्ने कुरा आज हेर्ने भने टमाटर गाउँ इन्डियाको भारतको टमाटर गाउँ गाउँमा छ, जुम्लाको चाहिँ देशमा पुग्दैन।
होइन होइन, यो छ होइन, त्यति गतिमति पुगेन, अझै जति गर्नु थियो गर्न सकेन, त्यो पनि ठाउँमा छ, होइन?
अनि तपाईँहरूले गर्नु यो बजारमा गाडी चाहिँ विदेशीकै, मोबाइल विदेशीकै, सञ्चार विदेशीकै, हरेक कुरा विदेशीको छ, हामीले गरेर के त भन्नु खोज्या?
भएकै यही हो। जे भए पनि आज यो ठाउँसम्म आएर हामीले बोल्न सक्ने बनाएको त यही नेताहरूले हो नि त, हो।
त्यो त पुर्याए के त भन्नु खोज्या?
यो बोल्न सिकाउने पनि यही नेता, यी नेताले आफूले गरेको होइन।
यही व्यवस्थाले होइन, करोडौँ त्यो तपाईँ कर्णाली प्रदेशमा करोडौँ तिरेर चाहिँ नि पानामाको जङ्गल पुगेर अमेरिका पुगेर हतगडी लागेर आउने यही जनता होइनन्। यही अहिले दुई छाक चाहिँ नि खानको लागि मात्रै चाहिँ नि खाडी मुलुकलाई चाहिँ काम गर्ने को त?
होइन, पछिल्लो पिँढीमा आएर राम्रो राम्रो भएन अलिकति।
उहाँले बोल्न पाए त?
जुन गणतन्त्र आइसकेपछि जनतामा, म त भन्छु त जनताको, म एउटा जनताको छोरी हो, म एउटा मान्ने भएँ। अनि म गाउँ जाँदा, मेरो घर जाँदा, मेरो जनता भेट्न जाँदा अनि मलाई तामझाम चाहिने खोजेँ कि मैले, हो। हामी त्यहीँनिर चुक्यौँ एउटा कुरा। अर्को कुरो के हो भने भ्रष्टाचारमा हामी कतै न कतै जोडियौँ क्या, हो। हामी भनौँ भने म पनि जोडिन्छु, मैले कसैका 2 रुपियाँ पनि मैले देखाएको छैन, पैसा के मलाई थाहा छैन। म सिम्पल, म गाउँ जाँदा के गर्छु, जनतालाई अँगालो हालेर बस्छु, हाँस्छु एकदम। म मान्ने हो कि होइन उसलाई फिल नहोस् कि जनतालाई। जब हामी त कस्ता भयौँ भने जसले मलाई, तपाईँले मलाई भोट दिनुभयो हो, तपाईँले भोट दिएर म मान्य भएको हो नि त। मलाई एउटा देशको सिपाही बनाउनु भयो तपाईँले मलाई राजा महाराजा हो भनेर पठाउनु भयो होइन कि। तर म के भएँ, मैले त तपाईँलाई मान्ने हो नि त, तपाईँले मलाई राम्रो बनाउनु भयो, मलाई त्यो ठाउँ पुर्याइदिनु भयो, मैले त तपाईँलाई मान सम्मान गर्ने होला नि। तर उल्टै हामीले के गर्यौँ, तपाईँले मलाई चाकरी पनि गर्नु पर्यो हो, तपाईँले मलाई कतै काहीँ खोजेर पनि दिनुपर्ने भयो, तपाईँले मेरो अगाडि पछाडि पनि हिँडिदिनु पर्ने भयो, अनि तपाईँमाथि मैले शासन पनि गर्नुपर्ने। आज यही कारणले होइन आज यो स्थिति आएको हो। त्यही भएर म के भन्दैछु भने जति हामी माथि जान्छौँ त्यति तल जनताभन्दा मुनि जाऊँ कि है
एउटा कुरा सोध्छु, फेरि सोध्छु यसैमा, तपाईँले भन्नुभयो बोल्ने अधिकार दिनुभयो भन्नुभयो, कैयौँ चाहिँ नेपालीहरू चाहिँ नि विदेश पुगेर चाहिँ नि अल्पत्र छन् अहिले पनि, कैयौँ बाकसमा आउँछन्।
छन्।
पहिला त जनतालाई दुई छाक खाना चाहिन्छ, त्यो बोल्ने ठुलो कुरा होइन, बोल्न चाहिँदैन, दुई छाक खाना दिनु सक्नुपर्छ त राज्यले, दुई छाक। आज कोही भोकै छ भने यो राज्यले एक छाक पनि खाना दिन सक्दैन, यो प्रमाण यथार्थ हो।
त्यो
अनि दुई छाकको लागि विदेश जान्छ, रसियन आर्मीमा जान्छ, कैयौँ ठाउँबाट लास आउँछन्। साँच्चीकै जनताको प्रतिनिधि भनेको कस्तो हुन्छ भने विपिन जोशीको लास आउँदाखेरि इजरायलका प्रतिनिधिहरू चाहिँ उसको घरमा पुगेर त्यही चटैमा बसेर, त्यही चाहिँ आँगनमा बसेर, त्यही पीडित परिवारसँग चाहिँ रात बिताएर अनि दाह संस्कार फर्किनु भयो। तर हाम्रा देशका नेताहरू कोही पनि देखिनन्, त्यहाँ कोही पनि देखिनन्, चाहे न प्रचण्ड देखिनु, न चाहिँ शेरबहादुर देउवा देखिनुभयो, न केपी शर्मा ओली देखिनु, किन एक वर्षसम्म कोही पनि देखेन नि त।
जानुभएको थियो अरू त्यहाँ होइन, त्यहाँका नेताहरू त जानुभएको थियो, अब त्यहीँ जिल्लाका नेता होइन होइन गर्नुपर्ने त्यो हो, मैले भन्दैछु त, त्यो म लागू गर्छु, भोलि मैले त्यो जिम्मेवारी पाएँ भने म गर्छु कि, तर मेरा नेताले गरिदिएन नि त, त्यही भएर त त्यो सजाय भोगे त, त्यही त कुरा गर्दैछु।
भन्नु खोजेँ मैले खाँचे।
जस्तै मैले अघि पनि भने म स्कुटरमा हिँड्छु हो, म स्कुटरमा हिँड्छु त, मास्क लगाउँछु हिँड्छु, कसले कसैलाई चिन्दैन म आफ्नो जे छ त्यसमै रमाउने मान्छे हो क्या, म जनतासित हिँड्ने मान्छे हो। दुई जोड कपडा छ के अरे जुत्ता छ भने म एक जोड अरूलाई दिएर खाएको मान्छे हो, जनतालाई दिएर खाएको मान्छे हो। म भात खाँदैछु जनता भोकै छ भने मैले भातको थाल जनतालाई दिने मान्छे हो म, होइन। तर एउटै कुरा के हो भने मसित केही पनि थिएन अहिले पछि आउँदा होइन,
तर अवस्था कस्तो छ भने अब अर्कोबाट संवाद जोडिहाल्छौँ यसैको पाटोमा। अवस्था ठ्याक्कै कस्तो छ भने 23 गते भएको छ नि जघन्य अपराध चौतर्फी संवाद छ, मानवता विरुद्धको घटना अहिले पनि सुनवाईको क्रममा चाहिँ अधिवक्ताहरूले बोलिराख्नु भएको छ। तर त्योसँग जोडेका चाहिँ मान्छेलाई पक्राउ गर्नुपर्छ भन्दाखेरि न प्रहरीको त्यो आँट छ, न चाहिँ प्रधानमन्त्रीको आँट छ, र ती पात्रहरू पनि यदि हामीलाई पक्राउ गर्यो भने देशभरि आगो जल्छ भने चाहिँ भन्दै हुनुहुन्छ। तपाईँहरूले यो गणतन्त्रको व्यवस्था, समानताको व्यवस्था भन्दै गर्दाखेरि यो गणतन्त्र मान्नु पऱ्यो आम जनताले। पक्राउ गर्नु सक्यो नेपाल प्रहरीले?
त्यो नहुनुपर्ने थियो भयो, दुःखद घटना भयो होइन, त्यो हामी दुखी नै छु। 23 गते त्यत्रो भाइ बहिनीहरू नरसंहार भयो, भाइ बहिनी मरे, तर होइन त्यो दुःखद घटना छ, त्यसलाई नेपाली काङ्ग्रेसले दुःखमा व्यक्त गरेको छ होइन।
नरसंहार भएको होइन, त्यो पनि युवाहरूमाथि, पोसाङमा भएका विद्यार्थीमाथि। तर नेपाल प्रहरीले पक्राउन सक्यो त भने तीसँग घटनासँग जोडेका मान्छेलाई पक्राएर अनुसन्धान गर्न सक्यो त भनेर तपाईँले भने त्यो समान व्यवस्था होइन, समान अधिकार भएको व्यवस्था होइन, किन सकेन त?
अब अहिले अनुसन्धान त कसले, अहिले अनुसन्धान त अहिलेको सरकारले गर्ने होला नि त, पार्टी त एकातिर अहिले काखिसके।
त्यही त सकेन भने किन सकेन? किनकि यो व्यवस्थामा चाहिँ नि तपाईँले यस्तो पङ्गु बनाइदिनु भएको छ।
अब फेरि एउटा कुरा हेर्नुहोस्, यो सरकार पनि हेर्नुहोस्, यहाँ नेपालमा त नउन्जेल चाहिँ ठुल्ठुला कुरा, म यो गर्छु र त्यो गर्छु, त्यो ठाउँ पाइसकेपछि सबैले त्यही गर्दा रहेछन् नि त होइन।
तपाईँहरूले व्यवस्था कस्तो ल्याउनु भएको त भन्नु
आज हेर्नुभयो, हिजै त्यो धनुषामा अहिलेको गृहमन्त्रीको तामझाम देख्नुभयो, यहाँ चाहिँ सिम्पल भिआइपी कक्ष नगइकन प्लेन चढ्यो भन्ने, त्यो न्युज बनाउन लगाउने, अनि बिहानै हेर्दैछु पुरा तामझाम गाडी लस्करै लागेर धनुषामा हिँडिरहेछन्, खै त के चेन्ज भयो
होइन? यो व्यवस्थाले मलाई यति मात्र जवाब, यो व्यवस्थामा चाहिँ नि देशका ठुला पार्टीका नेताहरू चाहिँ नि पक्राउ गर्न सक्ने व्यवस्था किन भएन त भन्नु खोजेँ।
होइन? यो यस्तो हेर्नुहोस्, व्यवस्था यो जतिको राम्रो केही पनि होइन हेर्नुहोस्, हो पात्र राम्रो भएन हो, जहाँ
जहाँ देश जल्छ, जहाँ संविधान जल्छ, जहाँ चाहिँ नि सदन जल्छ, योभन्दा राम्रो व्यवस्था अरू हुँदै हुँदैन।
होइन
जहाँ जनता जल्छ, जहाँ चाहिँ जनता चाहिँ पानामाको जङ्गलमा हिँड्छन्।
त्यो समय परिस्थितिले पुर्याउने कुरा हो, समयले देखाउने कुरा हो, समय आउँछ त, हरको समय आउँछ कि त्यो नहुनु भयो।
यस्तो गणतन्त्र भन्दा त, यस्तो लोकतन्त्र भन्दा त बरु चीनको चाहिँ अटोक्रेसी निरङ्कुश, जहाँ चाहिँ नि मन्त्री पनि प्रधानमन्त्रीलाई पनि फाँसी दिइन्छ।
तर के हो भने के त्यो हामी त्यहाँ फर्किँदैनौँ क्या, त्यहाँ फर्किँदैन।
त्यहाँ त फाँसी, तपाईँलाई भन्दैछु, त्यहाँ त मन्त्रीलाई पनि फाँसी दिन्छ, तर यहाँ त हाम्रो मन्त्रीका नाममा डन मन्त्री हुन्छन्, रिगल ढका जस्ता मान्छे छुट्छन्।
भोलि काम होइन, त्यो त हाम्रो संविधान छ, संविधानभित्र रहेर हामी बाँचिरहेका छौँ।
को
भोलि संविधानले होइन, संविधान एउटा कुरा गणतन्त्र ल्यायौँ हामीले, संविधान ल्यायौँ होइन, सङ्घीयता ल्यायौँ, केही कुरा पनि हामीले गऱ्यौँ, भएन, त्यसलाई सिक्दै जाने हो, त्यसलाई फराकिलो बनाउँदै जाने हो होइन। त्यो भएन भने हामीले अब के गर्ने त भनेर संविधान संशोधनको कुरा त हुन्छ होइन।
फौजदारी मुद्दामा चाहिँ नि अहिले फौजदारी मुद्दालाई चाहिँ नि नेपाल प्रहरीलाई, सरकारलाई पनि नेपाल प्रहरीलाई अधिकार दिएको छ। जो जो माथि आशंका छ, जो जो घटनामा जोडिनु भएको छ, पक्राउ गरेर ल्याएर चाहिँ नि अनुसन्धान गर्न सक्ने अधिकार छ, दिएको छ, सबै छ। तर नेपाल प्रहरीले किन सक्दैन त भन्नु खोजेँ?
अब अहिलेको सरकार पक्रेर ल्याएको त छोडिदियो भन्छन् अहिलेका गृहमन्त्रीले, अनि अरू पक्रेर ल्याउँछन् होइन।
हिजो पनि सक्नु भएन तपाईँहरूले पनि त सक्नु भएन, किन सक्नु भएन त?
सकेन त, केही काहीँ सकेन होला, त्यो आफ्नो ठाउँ छ, अलिअलि गल्ती भयो, सक्दै नसक्या त होइन नि त।
किनकि तपाईँहरूले कब्जा गर्नुभएको छ, गणतन्त्रको नाममा मनपरी गर्नुभएको छ, आफ्ना मान्छे खटाउनु भएको छ।
अब त्यस्तो मन पर्यो भन्दा अलिअलि गल्ती नेताहरूले गरेकै हुन् होइन। जति तपाईँहरूले बाहिर मिडियाहरूले भने जस्तो त्यो पनि होइन होइन।
तपाईँलाई एउटा जोड्छु, शेरबहादुर देउवा पनि विगतमा चाहिँ नि जेल गए भनेर चाहिँ सुनिन्थ्यो। जुन व्यवस्था तपाईँले खत्तम भन्नुभयो, जुन व्यवस्था यो खत्तमै बर्बादै भन्नुभयो, केपी शर्मा पनि जेल गए भन्ने सुन्नुहुन्थ्यो तपाईँहरूले। आज ती मान्छेमाथि प्रश्न उठ्दाखेरि यो राज्यले, यो चाहिँ सरकारले चाहिँ जेल हाल्न सक्छ?
सक्नु पर्यो त, गल्ती गरे
त्यही त विगतमा त्यो इतिहास हामीसँग नभएको होइन, विगतमा त्यो इतिहास थियो, आज किन सम्भव भएन भने तपाईँलाई सोध्दैछु।
हो। सम्भव गर्ने पात्रको कुरा गर्नुहोस् न तपाईँ, व्यवस्थाको कुरा नगर्नुहोस् क्या। पात्रले सक्यो सकेन पात्रको कुरा हो क्या हो।
व्यवस्था त कुन गलत हुन्छ?
कार्यान्वयनमा गल्ती भएको छ, गलत गरे होइन।
व्यवस्था त कुनै पनि खासै गलत हुँदैन नि।
जस्तै सङ्घीयता नराम्रो चिज हो त, तर के भइदियो भने स्थानीयमा पनि बाघ भएर बस्दिए, प्रदेशमा पनि बाघ भएर बस्दिए, पदमा जान बित्तिकै समस्या त्यो कार्यान्वयनको पाटो राम्रो भएन होइन, त्यो पात्र राम्रो भएन, आज दुःख पाएको हो कि। अब पात्र चेन्ज हुनुपर्छ होइन। अनि कुन कुराले हामीलाई राम्रो गरेन त्यो कुरा चेन्ज हुनुपर्छ।
तपाईँहरूले खोजेको कुन पात्र, थोरै म अझ व्याख्या, प्रायः व्याख्या पनि गर्छु।
मैले त भनेकै छु त, तपाईँलाई थाहै छ त, म पहिल्यैदेखि पनि म त्यही हो,
तपाईँहरूका कलेजमा हेर्ने हो भने परस्पर कलेजमा हेर्ने हो भने तपाईँहरूका विद्यार्थी नेता छन् के प्राध्यापक कुट्छन्, के त्यहाँका भएका सम्पत्तिलाई कसरी चाहिँ भाडामा लाउने, त्यसबाट पैसा आर्जन गर्ने, ताकि उहाँहरूको चासो विषय नै कुन शिक्षा पढाउने, कुन शिक्षा पढाएर चाहिँ नि उत्पादन गर्ने अर्थात् विकास गर्ने, खाने उत्खनन गर्ने भन्ने विषय उहाँहरूको त्यो चासो छैन, त्यो उहाँहरूको मुद्दा होइन।
त्यो बिग्रियो
मुद्दा भनेको उहाँहरू कसरी चाहिँ त्यहाँ कब्जा गर्ने, कसरी आफ्नो वर्चस्व कमाइराख्ने। त्यसपछि तरुण दलको पनि हिसाब किताब त्यस्तै त्यस्तै हो हेर्दाखेरि, भनेपछि तपाईँका पार्टीहरू पनि त्यस्तै त्यस्तै छन्। अब देउबा गएर गगन आयो भने उस्तै हो, त्यो पछि अर्को आयो भने उस्तै हो, परिवर्तन के हुन्छ त भन्नु खोजेको क्या? चरित्र हेर्नु नि तपाईँहरूको चरित्र तलदेखि माथिसम्म।
हुन्छ नि होइन। उहाँ बाहेक अरू पनि आउन सक्नुहुन्छ नि, राम्रो मान्छे पनि त आउन सक्छ नि होइन।
रवि पनि आए, बालिनी पनि आए, आए त धेरै मान्छे आए नि।
आए त, आएर देखियो त, हालत त देखियो, आज देशै जलाउने आए हो।
त्यही भएर त तपाईँलाई म सोध्दैछु अघिदेखि, यो देशको लागि पार्टीहरू घाँडो भएको न, अब काम छैन।
पार्टी कहाँ जाने त, के छोडिदिने, कसलाई बुझाउने त? दल त दलै हो नि त होइन।
23 र 24 गते कसलाई बुझाउनु भयो? तपाईँहरू भागेर कहाँ जानुभएको थियो?
के अब अहिले पनि त्यही गर्ने भन्नु त हामीले होइन, हामीले पनि अहिले पनि त्यही गर्ने त।
तपाईँलाई म सोधेँ भन्नु खोजेँ, तपाईँहरू सुध्रिदिएको भए त तपाईँहरू राम्रो भइदियो, त्यो अवस्था पनि आउँदैन थियो।
अब सुर्ती राम्रो मान्छे आउँछ त, जस्तो कङ्ग्रेसमा महाधिवेशन आउँदैछ त्यहाँ राम्रो मान्छे छानिएर आउला।
त्यो
अब त भोलि मैले सहन्छु त, मैले कसैले के गर्दा मेरो पार्टीले नराम्रो काम गर्दै गर्दा मैले सहन्छु, जनताले सहन्छ।
त राम्रो को भनेको आम जनता देख्नु नि, गगन थापा घर पनि तोडे, देउबा घर तोडे, यो राम्रो घटना होइन, विश्व प्रकार घर तोडे, तपाईँहरूले राम्रो भने पनि त्यहाँ पनि लबिङ छ। राम्रो को त भन्नु खोजेँ तपाईँहरूको पार्टी त जनताको लागि इमान्दार प्रष्ट।
त्यो मैले यहाँ स्टुडियोबाट यो फलानु राम्रो हलानु राम्रो भन्ने होइन कि, त्यो महाधिवेशनमा हाम्रो त वडाबाट चुनाव निर्वाचन हुन्छ, वडामा हुन्छ, पालिकामा हुन्छ, प्रदेशमा हुन्छ, जिल्लामा हुन्छ, फेरि प्रदेशमा के अरे उसको प्रदेशमा हुन्छ, अनि त्यसपछि महाधिवेशन केन्द्रमा हुन्छ होइन।
हामीले त कस्तो नेता खोजे भने तपाईँहरू जुन परिभाषा गर्नुहुन्छ नि, यो राजनीति सेवा हो, आफूले उत्पादन गरेर पनि किसानलाई सहयोग गरेको, अनि आफूले उत्पादन कैयौँ मान्छेलाई पालेको, त्यो खालको संस्कार भएका नेताहरू चाहियो भन्नु खोजे, त्यो भए पो तपाईँहरूको परिवर्तन आउला त। राजनीतिले चाहिँ नि भ्रष्टाचार गर्ने, बेथिति गर्ने,
त्यो गर्नुपर्छ, सिक्नुपर्छ के, अब सिक्नुपर्छ, गर्नुपर्छ। मैले भने त मैले त्यो ठाउँ पुग्यो भने म गर्छु के, मैले गरेर देखाउँछु। त्यो त मैले केही कुरा त अस्तिको आन्दोलनले पनि त सिकायो नि होइन। त्यो भए हुनाले के हो भने एउटा कुरा दल यो जुन अहिलेसम्मको हाम्रो मैले भने पात्र अलि राम्रो भएनन् र यो भोग्नु पर्यो, अब हामी चेन्ज हुने हो होइन। मैले त भन्ने गर्छु त, जस्तै बीपी कोइरालाले हामीले त्यति बेला के भन्नुभएको थियो थाहा छ? एक हल किसानको घरमा एक हल गोरु हुनुपर्छ, जोत्ने हलो हुनुपर्छ होइन।
त्यो भयो त।
भयो नि त्यति बेला त जनता कहाँ जाने सबै कुरा भयो नि, भयो होइन।
तर माइतीघर मण्डलमा के लाग्यो भने यो भ्रष्टाचारीको चाहिँ नि
तर के भयो भने अहिले पनि हामीलाई हाम्रो कमजोरी कहाँनिर रहेको हो भने अहिले पनि हामीले बीपीले यो भन्नुभएको थियो भनेर भन्दै हिँड्यौँ कि अब हामीलाई चाहिने ट्र्याक्टर होला नि त अहिले त जोत्ने गोरुभन्दा अहिले त ट्र्याक्टर जोत्ने भयो नि त होइन।
समस्या यहीँ
अब ट्र्याक्टर कसरी चलाउने, अझ त्योभन्दा अर्को प्रविधि कस्तो, त्योभन्दा ठुलो छ कि राम्रो छ कि त्यो खोज्ने होला नि त हामीले। त्यही खोज्न नजानेर अलिकति भएको
तपाईँहरूको गफ सुन्दाखेरि त हामी चिनभन्दा नि अगाडि छौँ, अमेरिकाभन्दा नि अगाडि छौँ, तर व्यवहार भने कहीँ पनि केही पनि छैन नि त भन्नु खोजेँ। समस्या यहीँनिर होइन हाम्रो।
होइन। त्यो अगाडि छ मैले भनेकै छैनौँ, हामीले कसैले पनि भनेका छैनौँ होइन।
गफ सुन्दा त्यो लाग्छ कि प्रचण्डले उहिले भनेको थिए हाम्रो देश स्विजरल्यान्ड हामी खतरा बनाउँछौँ, त्यो सम्भव थियो, नभएको होइन।
होइन होइन, त्यो प्रचण्डले एउटा कुरा के हो भने
गगन थापाले किर्तिपुरमा गएर 5 लाख कमाउन सक्नुहुन्छ भने भन्नुहुन्थ्यो।
तपाईँले प्रश्न हेरिदिनुहोस् कि जसले जे भने आज त्यही फल पाए नेताहरूले।
गगन थापाले झन्डै एक वर्ष अगाडि चाहिँ नि किर्तिपुरमा आएर के भन्नुभएको थियो, हामी यहाँ चाहिँ नि किर्तिपुर डाँडामा बसेर 5 लाखसम्म कमाउन सक्छौँ भने चाहिँ उहाँले गफ दिँदै गर्दाखेरि आज नर्स, थोरै मलाई प्रश्न, आज नर्सहरू वर्षौँदेखि पीडा रहेछ, तपाईँहरूले बाहिर ल्याउनु पनि भएन। यो राज्यका नेताहरूले कसैले बाहिर ल्याए त्यो सञ्चार माध्यमले ल्याएको बाहिर हो, उहाँहरूले आन्दोलन पनि चलाए। 10,000मा वर्षौँदेखि काम गर्दैछन्, तपाईँहरू ठुल्ठुला चाहिँ भाषण लाउने, मिनिमम 17,000 19,000 साह्रै पारिश्रमिक भन्ने, अनि नर्सहरूको यति तोक्दै हिँड्ने, तर व्यवहार त हरेक देशभरिका चाहिँ काम गर्ने चाहिँ नर्सहरूको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ नि तपाईँहरू बेखबर भनेपछि गफ चाहिँ 5-5 लाखको गफ दिने अनि व्यवहार चाहिँ नौथरे भन्ने के त तपाईँहरूलाई भन्नु खोज्छ?
होइन, यो कुरामा श्रेष्ठ हुनपर्छ। मैले अघि नै भने जहाँ जसले दुःख गर्यो उसको श्रमको मूल्य हामीले दिन सकेनौँ होइन, दिन सकेनौँ।
कहिले हुनु पर्यो? तपाईँहरूलाई थाहा नभएको हो त?
मलाई थाहा छ त, म त्यो ठाउँमा म मन्त्री भएँ भने म त्यो ठाउँ दिने ठाउँमा पुगेँ, म कार्यान्वयन गर्ने ठाउँमा पुगेँ भने त्यति बेला सोध्नुहोस् न मलाई। अहिले मैले के जवाब दिन्छु तपाईँलाई? म दिने ठाउँमा छँदै छैन होइन।
काङ्ग्रेस थिएन सरकारमा? काङ्ग्रेस त थियो त सरकारमा।
थियो त गरेन नि त, नगरेर त यो भयो त हालत होइन। त्यो मेरा कङ्ग्रेसको नेताले अथवा प्रचण्डले केपीले बिगारे, अनि त्यो जवाब मसित छैन नि त। त्यो जवाब त उहाँले नै दिनुहुन्छ नि त।
अनि उहाँहरूको घरमा चाहिँ पैसाको भण्डारण भेटिने, उहाँहरूको घरमा पैसाको भण्डार, उहाँहरूको घरमा पैसाको भण्डार भेटिने, 50 जना सुरक्षाकर्मी चाहिने, अनि जनता 10,000 जाहिर गर्दैछ, उहाँहरूले चाहिँ महान भन्दैन, यो लोकतन्त्र सुन्दर राम्रो।
मैले के गर्ने भन्ने कुरा हो क्या। अब त्यो कुरामा त होइन, त्यो कुरामा त छानबिन हुँदैछ, रिपोर्ट आउला के हो भन्ने कुरा त्यति बेला जवाब दिउँला तपाईँलाई, हो कि होइन कि। त्यो त म थिएन त्यहाँ, म थिएन होइन।
सरकारले फर्कायो नि त, सुरक्षाकर्मी बाँकी सुरक्षाकर्मी फर्काएको हो नि। तपाईँहरूको पालामा त उहाँहरूले ऐस जीवन बिताइराख्नु भएको थियो, राजा महाराजा भएर बसिराख्नु भएको थियो, सुरक्षाकर्मी वरिपरि घुमाइराख्नु भएको थियो त तपाईँहरू सरकारमा हुँदाखेरि।
त्यही त। त्यसो भए आज बिहानको मैले भिडियो हेर्दैछु, धनुषामा गृहमन्त्रीले किन लस्कर लाए गाडी, पुलिसका गाडी घुइँ घुइँ गरेर पुरा लस्कर अगाडि स्कर्टिङ गरेर के त्योभन्दा बढी तामझाम भएको छ हेर्नुहोस् न
म त तपाईँले भन्दैछु यो परिणाम, यो नतिजा हामी यो सरकारप्रति यो राम्रो छ भनेको संवाद होइन, यो तपाईँहरूको घटनाक्रम, तपाईँहरूको चाहिने अकर्मण्यताले गर्दाखेरि यस्तो परिस्थिति आयो नि त।
होइन। अहिले नयाँ हामी गर्छु, हाम्रो राम्रो गर्छु भन्नेले फेरि त्यही संस्कार किन गर्दैछन् भन्ने हो क्या
थोरै जनता प्रतिदिन हुनु अहिले आवश्यकता हिसाब भएको घटनाक्रम भएको त
होइन। आवश्यकताको कुरा हो के, आवश्यकता किन चाहियो त? अहिले त जेनजीले बनाइदियो, जेनजीको नाममा ओभरटेक गरेर आएको होइन होइन। कसले गर्छ? पुलिस आर्मी अहिले ठाउँमा छैनन्, त्यही जेनजीको डर हो, जेनजीले उहाँलाई केही गर्दैनन्। त्यो ठाउँमा भए म त एक्लै हिँड्थेँ, गाडीमा नि हिँड्थेँ कि हिँड्दैन थिएँ होइन।
खै त्यो पनि सम्भव भएन। जेनजीले त भनेको छ नि त, काङ्ग्रेसका नेता पनि पक्राउ गरेर अनुसन्धान गरेर कैयौँ नेताको नाम लिएर खोलिरहेको पऱ्यो, खै त गर्न सकेन त भन्नु यो सरकारले,
गरोस् न त ए बाबा, गर भन्ने होइन के। रवि लामिछाने म गरौँ, आफू गृहमन्त्री भने म गरौँ म गरौँ, अहिले जेनजीले पनि म गरौँ गरौँ भन्ने होइन, गर्ने हो।
किन सकेन त्यसो भए यो सरकारले?
त्यो जवाब त बालेनसित होला, प्रधानमन्त्रीसित होला, उहाँलाई सोध्नुहोस् न त किन सकेन। जेनजीको माग त त्यही थियो नि त, त्यही होइन, किन सकेन भन्ने कुरा उहाँलाई सोध्नुहोस् न।
तपाईँहरूले चुनौती दिनुभएको छ कि? तपाईँले बुझ्दाखेरि किन सकेन यो सरकारले? कहाँनिर समस्या रहेछ, किन सकिरहेको छैन? भ्रष्टाचार व्यक्तित्वलाई चाहिँ
समस्या के भएको छ भने, समस्या कहाँनिर भयो त केही त देख्दैन त समस्या। दलहरू अहिले सबै बाहिर छन्, अहिले त सबै कुरा ताला चाबी त्यहीँ छ, फटाफट फाइल खोल्दै लिँदै गर्दै भइगयो त
तपाईँले सुन्नुभयो भने खापुङको संवाद सुन्नुभयो प्रहरी प्रमुखको, त्यो गरेपछि झन् अन्यलता आउँछ, नेताहरूलाई पक्राउ गर्ने झन् यो देशमा त अस्थिरता आउँछ भन्ने संवाद तपाईँले सुन्नुभयो।
होइन। किन डराएको त गृहमन्त्री? त्यो गृहमन्त्रीले
गृहमन्त्री भने नेपाल प्रहरीको प्रमुख पनि डरायो त, किन डरायो त भन्नु?
त्यही त के अरे प्रहरी प्रमुख कसको उसमा हुन्छ?
अब थोरै प्रश्न पारौँ, अब थोरै प्रश्न पारौँ यसमा,
एकैछिन है, प्रहरी प्रमुख कसको अन्तर्गत छ?
काङ्ग्रेसको कि एमालेको तपाईँहरू प्रश्न पार्नु न।
गृहमन्त्रीको होइन।
त्यहाँ त किन तपाईँ राजनीति यहाँ जनतालाई के प्रश्न छ भने कि जनताले के विश्वास गर्छन् भने यहाँको प्रहरी सङ्गठन त जम्मै चाहिँ पार्टीले कब्जा गरेका छन्, उहाँहरूले नियुक्ति गर्ने हो, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई डर छ,
के कङ्ग्रेस होइन, त्यति भइदिएको भए, त्यो थाहा भइदिएको भए त अस्ति सरकारको पक्षमा पुलिस आर्मीहरू उभिन्थ्यो होला नि त, किन उभिएन होइन?
उभिएन। कति प्रहरीले ज्यान गुमाएको छ, कति भाग्नु पऱ्यो तपाईँहरूको कारणले गर्दाखेरि, कति प्रहरीले पनि कुटाइ खानु पऱ्यो तपाईँहरूको कारणले गर्दा खाएको होइन।
प्रहरी त सूचना सरकारलाई सूचना दिन्थ्यो होला नि, खै त सूचना छैन।
अझ म त सुन्दैछु उता गोली चलिसक्यो, गृहमन्त्री संसदीय समितिको मिटिङमा हुनुहुन्छ भन्ने सुन्दैछु, अब के हो थाहा छैन होइन। अनि कसरी पार्टीहरूका भयो त होइन? फेरि एउटा कुरा हामी किन नउचालौँ, के कुरामा नउचालिदिउँ भने जहिले पनि हामीले राम्रो गर्ने मान्छेलाई नै पार्टीमै भाग लगाइदिउँ कि हामीले होइन, पार्टीकै भाग लगाइदिउँ अनि त्यसले पनि एउटा नराम्रो रूप त्यसले पनि लग्या हो कि।
त्यो त घटनाक्रम आएकै हुन् नि, घटनाक्रम नआएका हुन् त। कैयौँ पटक तपाईँले वरीयता नपुगेका मान्छेलाई पनि वरीयता बनाएर तपाईँले चाहिँ आइजी बनाइदिने, एआइजी बनाउने काम त तपाईँले विगतमा गर्नुभयो नि त।
त्यही त एउटा कुरा
त्यो समाज त बाहिर आएको नि, तपाईँले किन लुकाउनुहुन्छ त?
आयो होइन।
कामको आधारमा तपाईँले चाहिँ पार्टीको पावर शक्तिको आधारमा चाहिँ गरेका घटनाक्रम छैन, एकाएक सर्व गरेका एकजना चाहिँ सहसचिव नै वर्षमा 6 पटक चाहिँ सर्व गरिएको छ विगत।
कसले गरे त, कसले गर्यो त्यो त बाहिर ल्याउनु परेन। आज यस ल गर्यो, यदि ल त्यो दलले यस्तो गर्यो भने त जेनजी आयो। आज एकजना एसएसपीले किन राजीनामा दिनुभयो भन्नुहोस् न? अहिलेको सरकारको हो, अहिले यिनले राम्रो काम गर्नेले राम्रो गर्नु पर्दैन। सिनियर मान्छेले आज जुनियर मान्छे बौडो गर्दै गर्दा सिनियर मान्छे के राणा के के भन्नेले होइन राजीनामा दिनु पर्यो ए होइन
यो प्रति न जेनजी न यो प्रति जेनजी खुसी छन्, न हामीले चाहिँ यो सरकारको बचाउ गरेका छौँ।
होइन। के हो भने एउटा कुरा अब अलिकति सरकारको बारेमा पनि तपाईँ भन्नुहोस् न होइन, के गर्यो त सरकारले भन्ने कुरा। 1.5 महिना भइसक्यो होइन,
के गर्यो त्यसो ट्याक्कै यहीँ टुङ्ग्यौँ हामीसँग टाइम कम छ। यो सरकार के गर्यो?
अब के गर्यो? राजदूतहरू फिर्ता बोलायो, के गर्यो? उयो आफ्नै फेरि कार्यकर्ता भर्ती गर्ने ठाउँ त्यही लिएन, त्यही संस्कार लिएन
त्यसको विपक्ष हामीले संवाद चलायौँ, त्यसको विपक्ष हामीले संवाद चलाएको, त्यो आवश्यकता होइन, अहिलेको आवश्यकता होइन त्यो।
होइन होइन, ठिक छ होइन। अब जस्तै यो अहिले के भन्छ यो विद्युतको बारेमा हेर्नुहोस् न, अब 10,000 जना मान्छेको रोजगारी खोसिएको छ कि अहिले। अब के गर्यो कुलमान घिसिङ आएर के गरे? पहिलो त्यही एउटा उसलाई हटाए, के अरे उहाँसितको प्रतिस्पर्धी नामै बिर्सेँ मैले, डिजी हो, उहाँलाई हटाउने बाहेक अरू के काम?
हितेन्द्र देव साके
त्योभन्दा नयाँ काम के भयो यो 1.5 महिना भने कमको कुरा हो त भन्नुहोस् न।
हस्, मैले टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको संवादमा काङ्ग्रेसको चाहिँ नि छलफल केमा केन्द्रित छ भन्ने पाटोमा प्रश्न उठायौँ र वर्तमान सरकार र नेताहरू काङ्ग्रेसलाई चिन्नुपर्छ भन्ने पाटोमा संवाद गऱ्यौँ। काङ्ग्रेस पुरानो पार्टी हो, देशको चाहिँ पुरानो पार्टी हो, जवाबदेही भएर अहिलेसम्म घटेका चाहिँ घटनामा चाहिँ केन्द्रित भएर निकास खोज्नुपर्छ र एजेन्डासहित काङ्ग्रेसले चाहिँ नि अब देश निकासको लागि काम गर्न सक्नुपर्छ। र यो अन्तरिम सरकारले पनि जेनजीका माग के के हुन् त? मूलत भ्रष्टाचार व्यथिति हो, त्यो पाटोमा चाहिँ काम गर्न सक्नुपर्छ। आज कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।